आहुति हवनादि कर्म अहम करिष्ये भनेर छोडिदिनु अनि चरु लिनु। ओम महाकुलदेवताभ्यो नमः। स्वाहा स्वाहा स्वाहा। कुल पितृहरू भनेर। ओम नमो भगवते वासुदेवाय नमः। शम्भवाय च मयोभवाय च नमः। शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च स्वाहा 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 स्वाहा
ओम नमः शिवाय।
स्वाहा स्वाहा
आत्मीय सज्जन, देवघाट धामको यो त्रिवेणीबाट बेडी सङ्गमबाट तपाईले यो सुन्दर दृश्य देखिरहनु भएको छ। पृष्ठभूमिमा स्वाहा स्वाहाको मधुर ध्वनि पनि
ओम नमः शम्भवाय च मयोभवाय च नमः।
गुन्जिरहेको छ।
शङ्कराय च महेश्वराय च शिवाय च शिवतराय च स्वाहा।
नेपथ्यमा माइकबाट विभिन्न भजन कीर्तन पाठ पूजाका आवाजहरू सुनिएका छन्
ओम नमो भगवते वासुदेवाय स्वाहा।
र वरपर नदी किनारमा भक्तजनहरू आफ्ना विभिन्न सात्विक र पारमार्थिक कर्ममा संलग्न हुनुहुन्छ।
महाशिवरात्रि साम्ब शिवाय नमः स्वाहा।
कसैले स्नान गर्दै हुनुहुन्छ, कसैले पूजापाठ गर्दै हुनुहुन्छ,
स्वाहा
कसैले विभिन्न खालका आफ्ना कर्महरू गरिरहनु भएको छ। यो नारायणी नदी किनार देवघाट धाम चितवनतिरको जुन सङ्गम छ, यहाँको यो दृश्य अत्यन्त पावन र भव्य दृश्य म तपाईँहरूका बिचमा प्रस्तुत गरिरहेको छु। आज महाशिवरात्रिको पवित्र दिन
गणानात्वा गणपतिं नमामहे, प्रियाणां त्वा प्रियपतिं नमामहे, निधीनां नमामहे।
भगवान शिवप्रति आफ्नो श्रद्धा अर्पण गर्दै यस्तै पवित्र गङ्गामा स्नान गरेर आफूलाई पनि पवित्र बनाउने हाम्रो चलन छ।
वचो भवाहमजानि गर्भदं समजासि गर्भदं गं गणपतये नमः। यज्ञोपवीतं परमं पवित्रं प्रजापते सहजपुरसाय यज्ञोपवीतं फलमस्तु तेजः।
भगवान शिव जसरी कल्याणका निमित्त आफ्नो जीवनलाई
ॐ गं गणपतये नमः।
समर्पित गर्नुभएको छ, हामी पनि जीवनलाई कल्याणार्थ समर्पित गरौँ भन्ने उद्देश्यका साथमा शिव पूजन, शिव स्तुति, शिव स्तवन गर्ने गरिन्छ। शिव भन्ने शब्दको अर्थ कल्याण हो। संसारका सबै दुःखहरूलाई आफ्नो कण्ठमा धारण गर्ने त्यो महान सामर्थ्य भगवान शिवमा छ।
भवाय च मयोभवाय च नमः। शङ्कराय च महेश्वराय च शिवाय च स्वाहा। जयन्ती मङ्गलाकाली भद्रकाली कपाली दुर्गा क्षमा शिवदात्री स्वाहा
देवघाट धाम हामी सबैलाई थाहा छ, नेपालको प्रसिद्ध तीर्थस्थल हो।
स्वाहा।
नेपालको केन्द्र भागमा पर्ने
रूपेण संस्थिता नमस्तस्यै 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 स्वाहा।
चितवन, नवलपरासी र तनहुँ जिल्लाको केन्द्रभूमि, आदिप्रयाग, हरिहर क्षेत्र अनेक नामले पुराणमा वर्णित क्षेत्र। हामी सबैले कल्याणको कामना गर्दै आफ्नो जीवनलाई धन्य बनाउने सङ्कल्पका साथमा यहाँ भ्रमण गरेर, यहाँको नदीमा स्नान गरेर, मन्दिरहरूमा पूजापाठ प्रार्थना गरेर हामीले पुरा गर्ने गर्दछौँ।
ओम स्वाहा। या देवी
2082 सालको महाशिवरात्रि पर्व आज फागुन महिनाको तेस्रो दिन 3 गते चितवन, तनहुँ, नवलपरासी र यस आसपास क्षेत्रका भक्तजनहरू यहाँ उपस्थित भएर भगवान शिवजीको पूजा प्रार्थना वन्दना गर्ने गर्नुहुन्छ। त्यस प्रयोजनका लागि यो पवित्र पावन भूमि जहाँ हामी उपस्थित हुनु नै ठुलो पुण्य मानिन्छ। तसर्थ यहाँ उपस्थित भएर गङ्गामा स्नान गरेर चङ्गा भएर मनको र तनको सबै खालको मैलो धुलो रापताप पखालेर शीतल शान्त भएर आनन्दित हुने सङ्कल्पका साथ समस्त भक्तजन यहाँ आउने गर्नुहुन्छ। बेला बेलामा हामीले देवघाट धामका विभिन्न दृश्यहरू र भक्तजनहरूको श्रद्धालाई यहाँहरूको बिचमा प्रस्तुत गर्ने गर्दछौँ र आज पनि एउटा श्रृङ्खलालाई हामी यहाँहरूका बिचमा जोडिरहेका छौँ। देवघाट धाम चितवनको सङ्गममा यतिखेर हामी रहेका छौँ र यहाँको दृश्यलाई हजुरहरूका बिचमा प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। भगवान शिव हामी सबैका आराध्य देव हुनुहुन्छ। हामी शिव संस्कार, शिव संस्कृतिका उपासक हौँ। शिव संस्कृति भनेको कल्याणको संस्कृति, मङ्गलको संस्कृति, दुःखहरूको बिचमा पनि सुख खोज्ने संस्कृति, आनन्द र प्रसन्नताको लागि लागिरहने संस्कृति, हिमाल पहाडमा हुर्के बढेको संस्कृति, यो संस्कृति शिव संस्कृति हो, कल्याणको संस्कृति। नेपालीहरूका देवता भनेर भन्दा पनि केही फरक पर्दैन भगवान शिवलाई, किनकि उहाँको क्षेत्र हिमालय हो, तपस्थली हो,
देवघाटतीर्थे षष्ठी
महान तपस्वी हुनुहुन्छ भगवान शिव।
संवत्सरे श्री सूर्यनारायण उत्तरायण
उहाँकै डमरूबाट ज्ञानको शङ्खघोष हुने गर्दछ, उद्भव हुने गर्दछ।
रविवासरे वाररिकायं शुभेलायं महाशिवरात्रि दिने
उहाँ आनन्दका प्रतिरूप पनि हुनुहुन्छ, नृत्यका देवता नटराज पनि हुनुहुन्छ।
अग्नि हवन स्थले
सबै खालका आनन्द, खुसी, प्रसन्नता, सिर्जना सबै भगवान शिवबाट आरम्भ हुन्छन् भनिएको छ। त्यसैले उहाँलाई
आफ्नो आफ्नो नामहरू सम्झनु।
आदिनाथ पनि भनिन्छ, देवताहरूका पनि देवता भगवान शिव, देवाधिदेव महादेव भनेर भनिन्छ। त त्यस्ता भगवान शिवको स्तवन गर्दै, वन्दना गर्दै, उहाँको स्मरण गर्दै, उहाँको चिन्तन गर्दै हामीभित्र पनि भगवान शिवका ती दिव्य करुणामयी कल्याणमयी भावनाहरूको त्यस्तो चेतनाको जागरण होस् भन्ने उद्देश्यका साथ हामी यसरी देवघाट जस्तो तीर्थमा उपस्थित भएर स्नान आदि गरेर प्रसन्न हुने गर्दछौँ, आफूमा प्राप्त गर्ने प्रयास गर्दछौँ। यो आवाज जुन तपाईँले सुनिरहनु भएको छ, यहाँ सुपरिचित कथावाचक कथाव्यास आचार्य शीतल कृष्णले एउटा सङ्कल्प गर्नुभएको छ। शतचण्डी महायज्ञ एवं देवघाट माघ महोत्सव, जो माघ 19 गतेदेखि सुरु भएर आजसम्म सञ्चालन भइरहेको छ। यस क्रममा देवघाटमा तनहुँमा रहेको दुर्गा पञ्चायन मन्दिर, यसलाई रामराम मन्दिर पनि भनेर भनिन्छ, त्यो मन्दिरको जीर्णोद्धार एवं पुनर्निर्माणका निमित्त यो महायज्ञको आयोजना गरिएको छ। त्यसको आज पूर्णाहुतिको दिन पनि हो, अन्तिम दिन भनौँ। खासमा 19 गतेदेखि माघको 29 गतेसम्म सञ्चालन गरिएको थियो, तर 2-4 दिन अरू थपेर यसलाई आजसम्म लम्ब्याइएको छ। त्यो शतचण्डी महायज्ञ पनि सँगसँगै भइरहेको छ, त्यसको आवाज तपाईँले सुनिरहनु भएको छ। त्यस क्रममा पनि यहाँ भक्तजनहरू आउनुभएको छ र खास आज भने महाशिवरात्रिमा भगवान शिवप्रति आफ्नो श्रद्धा र आस्था भाव प्रकट गर्नका लागि श्रद्धालुहरू यहाँ यसरी उपस्थित हुनुहुन्छ र भगवान शिवलाई स्मरण गर्दै हामीले आफूभित्र पनि उहाँको जस्तै करुणा, दिव्यता, भव्यता, कल्याणको चेतना जागृत गर्न सकौँ। सबैप्रति भगवान शिवको दृष्टि, भगवान शिवका गुणहरूको हृदयङ्गम र अनुगमन गर्ने, हृदयङ्गम गर्ने र अनुसरण गर्ने सङ्कल्प शक्ति प्राप्त होस्, यो शुभकामना व्यक्त गर्दछु।
जय महादेव त्राहि माम शरणागतम जन्म मृत्यु जरा व्याधि पीडितम कर्मबन्धनम। मृत्युञ्जय महादेव त्राहि माम शरणागतम जन्म मृत्यु जरा व्याधि पीडितम कर्मबन्धनम। ओम नमः शिवाय, ओम नमः शिवाय। हामी सबैलाई भगवान श्री शिवको करुणा प्राप्त होस् र हामी सबै भगवान शिवका दिव्य लोक कल्याणकारी सन्देशहरूलाई आत्मसात गर्न र तिनलाई अनुसरण गर्न सफल बन्न सकौँ। हामीप्रति भगवान शिवको करुणा कृपा रहिरहोस्। शिवरात्रि, महाशिवरात्रि पर्व 2082 सालको यहाँहरू सबैमा धेरै धेरै शुभकामना। जय शम्भो, हर हर महादेव। नमस्कार।